आदरणीय दर्शकवृन्द नमस्ते। नेपाल टेलिभिजन र युएनडिपीको A2J प्रोजेक्टको संयुक्त प्रस्तुति कार्यक्रम न्यायमा पहुँचमा यहाँलाई हार्दिक स्वागत छ। न्यायसँग सम्बन्धित विभिन्न चर्चा र परिचर्चामा आधारित रहेर प्रस्तुत गरिने यस कार्यक्रममा आज हामीले विषयवस्तुको रूपमा लिएका छौँ न्यायिक समिति। स्थानीय निकायमा भर्खरै प्रचलनमा आएको यो न्यायिक समिति र यो न्यायिक समिति मार्फत न्याय सम्पादन कसरी हुन्छ भन्ने सन्दर्भ साह्रै महत्त्वको रहेको छ। यही महत्त्वपूर्ण विषयलाई आधारित बनाएर आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल कुमार पोखरेलज्यूलाई र धुलीखेल नगरपालिकाका उपप्रमुख विमला चौलागाई शर्माज्यूलाई। स्वागत छ यहाँहरूलाई। सुनिलजीलाई म पहिलो प्रश्न राख्न चाहन्छु। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत न्यायको ढोकाको रूपमा रहिआएको अवस्थामा अहिले संविधानले स्थानीय निकायलाई पनि न्यायिक अधिकार प्रदान गरेको छ र यो न्यायिक अधिकारको कारणले गर्दाखेरि केही अप्ठ्याराहरू सृजित भइरहेका छन्। प्रथमतः विधायिकाको मनसाय यहाँले प्रस्तुत गरिदिनु।
सबभन्दा पहिले संविधान सभा पहिलोले संविधान बनाइराख्दाखेरि राज्यको पुनर्संरचना गर्ने परिकल्पना गर्यो, जस अन्तर्गत कार्यपालिका व्यवस्थापिकालाई कसरी सङ्घीय संरचनामा लैजाने भन्ने परिकल्पना गर्न साथसाथै न्यायालयलाई पनि कसरी तल्लो स्तरसम्म पुर्याउने अथवा न्यायिक निकायहरूलाई तल्लो स्तरमा कसरी पुर्याउने भन्ने एउटा परिकल्पना गर्यो, जहाँ न्यायिक समिति थियो संविधान सभाभित्र। र त्यसको एउटा निष्कर्ष के थियो भन्दाखेरि भने लम्यान जजहरूबाट न्याय सुनिश्चित हुन सकेन। अब लेम्यान जजबाट अर्थात् कानुन नजानेका मान्छेबाट पनि न्याय हुन सक्छ भन्ने परिकल्पना गर्यो, जसको परिकल्पना स्वरूप स्थानीय अदालतको परिकल्पना गरेका थियो। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभामा यो विषयले प्रवेश पायो र त्यो स्थानीय अदालतको ठाउँमा संविधानले के गर्यो भन्दाखेरि भने स्थानीय तहमा न्यायिक समिति रहने व्यवस्था गर्यो र त्यसलाई निश्चित केही अधिकारहरू, केही मुद्दाका सूची तोकिएको छ, कानुनमा व्यवस्था भयो भने जस्तै अहिले स्थानीय सरकार सञ्चालन ऐनमा ती सूची छन्, त्यस अन्तर्गत उहाँहरूलाई केही विषयमा फैसला गर्ने, केही विषयमा मेलमिलापसम्म गराउन सक्ने र उहाँहरूले गरेको निर्णय चाहिँ उपर जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्यो। सो विधायकी मनसाय के थियो भन्दाखेरि भने हाम्रो त्यो अदालती संरचना भइराख्दाखेरि पनि जनताको न्यायमा पहुँच भएन। अब न्यायलाई चाहिँ कसरी स्थानीय तहमा पुर्याउने, घर घरसम्म दैलोसम्म कसरी पुर्याउने र मकसद के थियो भन्दा अर्को भने स्थानीय विवादलाई स्थानीय तहमै स्थानीय तरिकाले कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो न्यायिक समितिको व्यवस्था गरियो।
जस्तै न्याय गर्दाखेरि न्यायको बारेमा पढेका, लेखेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूले न्याय सम्पादन कार्य गर्दै आइरहेको अवस्थामा न्यायको यो परिकल्पनामा न्यायिक व्यक्तित्वहरू जसलाई न्यायको बारेमा जानकारी नभएका व्यक्तित्वहरूबाट कसरी न्याय सम्पादन हुन सक्छ?
होइन, मैले अघि नै भने लम्यान जजबाट न्याय हुन सकेन भन्ने संविधान सभाको निर्क्योल हो। अर्थात् कानुन जानेका मान्छेले धेरै प्रक्रियागत कुरा हेरे, न्यायभन्दा पनि कानुन हेरे, जसले गर्दाखेरि न्याय महँगो भयो, न्याय ढिलो भयो, बाउले मुद्दा गरेपछि नातिलेसम्म नपाउने अवस्था भयो। त्यसले गर्दाखेरि लेम्यान अर्थात् कानुन नजानेका, पढ्दै नपढेका मान्छे लेम्यानले पनि न्याय गर्न सक्छ, त्यहाँको परिस्थिति बुझेर, स्थानीय समस्या देखेर र उसले आफैले त्यहाँ स्थानीय स्तरमा जुन समस्या आउँछन् त्यो समस्यालाई भोगाइका मार्फत उसले न्याय दिन सक्छ भन्ने उद्देश्यका साथ यो राखिएको। त्यसले गर्दा यहाँ कानुन जानेको व्यक्तिको जरुरत छैन। म त अझै के भन्छु भन्दाखेरि भने त्यो स्थानीय तहमा रहेको न्यायिक समितिमा तपाईँले कानुन जानेको मान्छे हाल्नुभयो भने फेरि त्यो अदालत जस्तै हुन जान्छ अनि संवैधानिक परिकल्पना गरेको त्यो न्याय चाहिँ सुनिश्चित हुन सक्दैन। त्यसले गर्दा कानुन जानेका भन्दा पनि नजानेका मान्छे, अनुभवबाट न्यायिक विवेक भएका मान्छेहरूबाट चाहिँ न्याय सम्पादन हुन सक्छ भन्ने उद्देश्यका साथ त्यो विषय राखिया हो।
त्यसो भने के यसमा न्यायिक प्रक्रियाको ऊ छैन?
होइन, प्रक्रिया छ, तर त्यहाँ प्रक्रिया प्रधान भन्दा पनि न्याय प्रधान हुन्छ। तपाईँ अदालतमा जानुभयो भने अदालत चाहिँ प्रक्रिया प्रधान हो। एउटा निश्चित प्रक्रिया पुरा नगरिकन तपाईँ एउटा निश्चित निर्णयमा पुग्न सक्नुहुन्न। तर स्थानीय तह अन्तर्गत रहेका न्यायिक समितिको कुरा हेर्नु भने उसले पहिले राहत दिन्छ, उसलाई अधिकारै त्यो दिएको छ। जस्तै एउटा महिला पतिसँग माना चामलको विषय लिएर आउनुभयो, अब पतिलाई झिकाएर प्रमाण बुझेर निर्णय गरुन्जेलसम्म राति उसले के खाने भन्ने समस्या हुन्छ, भोलि उसले के खाने भन्ने समस्या हुन्छ। सो त्यसले के गर्छ भन्दाखेरि भने पहिले चाहिँ उसलाई राति खाने अथवा भोलि खाने व्यवस्था गरिन्छ, त्यसपछि अरू प्रक्रियामा गइन्छ।
धन्यवाद। म एकचोटि अब हाम्रो विमलाजीलाई सोध्न चाहन्छु, यहाँहरूले लगभग लगभग यो ऐन कार्यान्वयन भएर आइसकेको अवस्थामा 1.5 वर्षको अवधिमा यहाँले यो प्रक्रियालाई सुरु गर्नुभएको छ, यहाँको अनुभव कस्तो रहिरहेको छ यसमा अहिले?
हजुर, के छ भनेदेखि संविधानको, नेपालको संविधानको धारा 217 मा व्यवस्था गरेको छ न्यायिक समितिले न्यायिक समिति गठनको प्रक्रिया चाहिँ 3 जना सदस्य 2 जना मध्येबाट र उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गर्ने र स्थानीय तहमै भएका विवादहरू समाधान गर्नको लागि स्थानीय तहलाई नै आज राज्यको पुनर्संरचनापछि संविधानले व्यवस्था गर्यो। किनभने न्याय सम्पादन गर्नको लागि स्थानीय तहले नै गर्न सक्छ, सहज हुन्छ भन्ने उद्देश्य राखेर चाहिँ आज न्यायिक समितिलाई चाहिँ यो न्यायको जिम्मेवारी दिएको छ। मलाई लाग्छ यो न्याय सम्पादन गर्नलाई सहज पनि छैन र यो अप्ठ्यारो पनि छैन। कति कानुन पढेका व्यक्तिहरूलाई पनि अप्ठ्यारो स्थिति भएको छ। यो न्याय ढिलो छ, न्याय महँगो छ, हैन, त्यो छ जनताले अनुभूति गरिसकेका कुराहरू। स्थानीय तहमा आफूले निर्वाचित गरेका जनप्रतिनिधिबाट चाहिँ न्याय सम्पादन छिटो, छरितो र सस्तो भएको कारणले गर्दाखेरि यो न्याय, यो स्थानीय तहलाई जुन जिम्मेवारी दिएको छ यो धेरै महत्त्वपूर्ण छ र यो यसको कार्यान्वयन पनि एकदमै बिस्तारै ढङ्गबाट पनि यो भइरहेको छ भन्ने मलाई लाग्छ।
यसमा एउटा प्रश्न गरौँ, हजुरहरू निर्वाचित जनप्रतिनिधि कुनै एउटा पार्टी विशेषबाट यहाँले टिकट लिएर जनतासँग समक्ष गएर निर्वाचित भएर आउनुहुन्छ, अनि यहाँहरूलाई अब भनौँ निर्वाचन क्रममा मतदान नगर्ने गर्ने अब राजनीतिक विभिन्न खालका पार्टीहरूका सदस्यहरूले पनि यहाँ आएर न्यायिक समितिमा आउनुपर्ने हुन्छ, उहाँहरूलाई विश्वासको वातावरण यहाँले कसरी सिर्जना गर्नुभएको छ?
कस्तो छ भने सुरुमा चाहिँ भन्दाखेरि यस्तो केस हुने एकदमै हुने रहेछ, किनभने आफूले भोट राखेको छैन, आज त्यही जनप्रतिनिधिलाई चाहिँ आज मेरो न्याय पर्यो, मलाई अन्याय पर्यो, मलाई न्याय देऊ भनेर भन्न जान कसरी गर्ने होला भन्ने कुराहरू चाहिँ उहाँहरूको बिचमा त्यस्तो भयो। सुरुमै मेरो न्यायिक समिति गठन हुने, मेरो न्यायिक समिति गठन सुरु हुनासाथै त्यो त्यस्ता खालका विवादहरू के अरे केसहरू म कहाँ आयो। आइसकेपछि अब एकदमै उसले निराश भएर चाहिँ मैले यो चाहिँ न्याय त पाउँदिनँ होला, तर पनि मैले राखेँ भन्ने कुराहरू गरेको छ भन्ने मैले अरूबाट सुनिसकेपछि उहाँलाई चाहिँ एउटा वृद्ध मान्छे हुनुहुन्छ, मैले उदाहरणै दिएर म भन्छु, किन एकजना वृद्ध मान्छे हुनुहुन्थ्यो, भूकम्पले उहाँको घर तहस नहस भएर भत्किएको थियो, तर उहाँको घर बनाउनु पर्ने एकदम दुर्गम जस्तो ठाउँ थियो, भिरालो ठाउँमा थियो, त्यहाँ गाडी जान नसक्ने, ढुवानी गर्दाखेरि 3 लाख रुपियाँ भूकम्पले दिने, त्यो पैसा त्यहीँ सकिने, त्यो कारणले गर्दाखेरि त्यो ढुवानीमै सकिने, त्यो घर त बन्ने अवस्था थिएन। त्यो कारणले उसको बाटोमा एकजना व्यक्तिको घर थियो, उसले त्यहाँ बाटो गाडी लाने बाटै खोल्न दिएन उसले। त्यो कारणले गर्दाखेरि मलाई आएर एउटा निवेदन राखिदिनु भयो, मेरो जसरी पनि यो बाटो खोल्नु पर्यो, मेरो छिमेकीले यो बाटो खोल्न दिएन भनेर राखिसकेपछि अब प्रतिपक्षलाई मैले झिकाएर त्यो कुरा गर्ने वातावरण गरेँ। तर उहाँले त्यो कुरा सुन्ने पक्षमा हुनु भएन। धेरै पटक मैले सम्झाएँ, बुझाएँ, बुझाइसकेपछि मैले नगरपालिका, मेरो नगरपालिकाको मापदण्ड छ, बाटोको मापदण्ड छ, त्यो अनुसारले मैले प्राविधिक इन्जिनियर लिएर त्यो बाटो चाहिँ मैले अमिनी लिएर छुट्याएर चाहिँ गर्छु, तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि उहाँहरू दुवै पक्ष हुन्छ भनिसकेपछि मैले नगरपालिकाबाट प्राविधिक अनि सहयोगी त्यसमा चाहिँ अमिनी लिएर गएर नगरपालिकाबाट त्यो ट्र्याक खोल्न लाएँ। लगाइसकेपछि उहाँले सामान लिएर जानुभयो, उहाँको घर पनि बन्यो। अब अगाडि जसले बाटो खोल्न दिनुभएको थिएन उहाँको पनि जग्गाको भाउ बढ्यो। बढिसकेपछि दुवै पक्ष एकदम विन विन, जित जितको भावनामा दुइटैको व्यवहार पनि राम्रो भयो, उहाँहरूको नराम्रो पनि अब सकारात्मकतर्फ गयो। त्यो कारणले गर्दा म ढुक्क भएँ कि मैले न्याय सम्पादन गर्नलाई राम्रोसित चाहिँ यो स्थानीय तह म जिम्मेवारसित आज त्यो ठाउँमा बसिसकेपछि मलाई जिम्मेवार दिइसकेपछि मैले कुनै आँखामा पट्टी लगाएर मैले यो मेरो र आफ्नो भनेर हेर्नु, कुनै पनि उपप्रमुखहरूले, कुनै पनि न्यायिक समितिका संयोजकहरूले यस्तो कार्य गर्नुहुन्न भन्ने मलाई लाग्छ।
न्यायिक समितिले गर्न पाउने र नपाउने कस्तो कस्तो खालको प्रकृतिका मुद्दाहरू हेर्न पाउँछ र हेर्न पाउँदैन, अलिकति जानकारी दिनुहुन्छ?
संविधानले न्यायिक समितिको परिकल्पना गर्यो र उसले के भन्यो भने कानुनमा व्यवस्था भए बमोजिम मुद्दाहरू हेर्न पाउँछ भन्यो। अहिले स्थानीय सरकार सञ्चालन ऐन आयो र त्यसमा केही मुद्दाहरू, निश्चित मुद्दाहरू तोकिएका छन्। खास गरिकन सानसानो बालीका विवाद, बाटोघाटोको विवाद, मानव चामलका विवाद, सन्धि सर्पणको विवाद, यस्ता विवादहरू हेर्न सक्ने अधिकार दिएको छ र कतिपय विषयहरू चाहिँ उहाँहरूले निर्णय गर्न सक्नुहुन्न, मेलमिलापसम्म गर्न सक्नुहुन्छ। पहिले चाहिँ के बुझ्नु पर्यो भने यो अदालत होइन, न त यो अदालतको कुनै तह हो। यद्यपि कि कानुनले के गर्यो भन्दाखेरि भने उहाँहरूको निर्णय उप, न्यायिक समितिको निर्णय उप जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरिदियो। सरसर्ती हेर्दाखेरि यो अदालत हो कि भन्ने खालको देखिन्छ, तर यो अदालत होइन। सो बुझाइ के हुनु पर्यो भन्दाखेरि भने हामी निर्णयकर्ता होइनौँ, हामी मेलमिलापकर्ता हौँ। हामीले हामी कहाँ आएको विवादलाई सदाका लागि अन्त हुने गरी, दुइटै पक्षको चित्त बुझ्ने गरी, अथवा नभए पनि के भनिन्छ भन्दाखेरि भने कम्प्लिट जस्टिस पोसिबल हुँदैन, नियर टु जस्टिस काम गर्नुपर्छ, न्यायको नजिक पुग्नुपर्छ। न्यायको नजिक नै न्याय हो। कम्प्लिट जस्टिस भइसकेपछि अनि फेरि शून्यमा पुगिन्छ, शून्यमा पुगिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले न्यायको नजिक पुर्याउन सक्नुभयो र त्यो विवादलाई त्यहीँ अन्त गर्न सक्नुभयो भने त्यो उहाँहरूको क्षेत्राधिकारको विषय हो। अब हेर्न नसक्ने विषय भनेको गम्भीर खालका फौजदारी अपराधहरू जुन सरकारवादी हुन्छ, दुनियाँवादी केही फौजदारी मुद्दाहरू हेर्न सक्नुहुन्छ, तर तोकिएकै छ, त्यहाँ लिस्ट दिएको छ, सायद उहाँहरूसँग त्यो लिस्ट पनि छ होला। त्यसले गर्दाखेरि सरकारवादी हुने मुद्दा जस्तै सम्बन्ध विच्छेद गराउन सक्ने काम उहाँहरूले गर्न सक्नुहुन्न, त्यो अदालतले मात्रै गर्ने हो। मेलमिलाप गरेर त्यसलाई फिर्ता गराउन सक्ने काम चाहिँ हुन्छ, विच्छेद गर्ने काम चाहिँ हुँदैन। अनि अन्य अब अंशै पाउने विषयहरू छन्, त्यो पनि अदालतमा जान्छ। केही सीमित मात्रै अधिकार दिएको छ, जुन अधिकारले साँच्चीकै गाउँमा चाहिँ स्थानीय तहमा न्यायको पहुँच चाहिँ बढाउन सहयोग गर्छ।
अब यस्तो यो सन्दर्भमा एउटा प्रश्न राखौँ, के भन्दा जनतालाई स्थानीय तहमा अन्याय पर्यो भने न्याय माग्नको लागि चाहिँ एउटा खुड्किलोको रूपमा, ढोकाको रूपमा चाहिँ स्थानीय निकायलाई जिम्मेवारी दियो, न्यायिक समिति बन्यो। न्यायिक समितिले गम्भीर प्रकृतिका फौजदारी अभियोगका मुद्दाहरू त हेर्न पाएन, तर सरकारवादी नभइकन दुनियाँवादी हुने केही फौजदारी अपराधहरू समेत यो न्यायिक समिति मार्फत जाने भयो।
हो,
त्योभन्दा बाहेक यसमा चाहिँ मेलमिलापको प्रक्रियालाई अघि बढाउन खोजेको देखियो।
हो,
मूलत न्यायिक निर्णय भन्दाखेरि पनि न्यायिक मेलमिलापको तौरबाट न्याय दिने कार्यलाई चाहिँ अगाडि बढाउन खोजियो।
हो।
विधायिकाको मनसाय यही नै रह्यो।
तपाईँले निर्णय गर्नुभयो भने निर्णय उप पुनरावेदन लाग्छ, मुद्दाको अन्त हुँदैन, तर मिलाउनु भयो भने त्यहीँ सिद्धिन्छ। त्यसै कारणले गर्दाखेरि मेलमिलापको प्रक्रियालाई किन दियो भने त्यो थायी समाधान हो, निर्णय थायी समाधान हो, अस्थायी समाधान हो। जिल्लामा गइन्छ, जिल्लामा भएन भने उच्च अदालतमा जान्छ, अनि रिटका मार्फत सर्वोच्च अदालत पनि पुग्ला, होइन? त्यसले गर्दाखेरि त्यो अस्थायी समाधान हुन्छ। मिलाउन सक्नुभयो भने अस्थायी समाधान हो। अहिले विधायिकाले खोजेको अथवा संविधानले खोजेको चाहिँ स्थानीय तहमा न्यायिक समिति भनेको विवादको थायी समाधान स्थानीय तहमा होस्, त्यो कम खर्चिलो पनि हुन्छ, समय पनि कम लाग्छ, फेरि सदरमुकाम धाउनु पर्ने अवस्था पनि हुँदैन, आफ्नै गाउँमा त्यो प्रक्रिया जान्छ। साथसाथै म तपाईँलाई यहाँ जोड्न चाहन्छु, हामीले अहिले पछिल्लो समयमा मेलमिलाप सम्बन्धी ऐन ल्याएर सामुदायिक मेलमिलापलाई पनि अगाडि बढाएका छौँ। सामुदायिक मेलमिलाप नेपालको न्यायिक प्रणालीको एउटा अङ्ग हुन गएको छ। अदालत केन्द्रित मेलमिलाप एउटा हुन्थ्यो, अदालतमा गएका विवादको मेलमिलाप गराउने, अब समुदायमा पनि मेलमिलाप गरिन्छ। त्यो गर्यो भने अदालतले फैसला गरे सरको त्यसलाई मान्यता हाम्रो न्यायिक प्रणालीले दिएको छ। त्यसले गर्दा कहीँ न कहीँ यो न्यायिक समितिले त्योसँग पनि साथसाथै काम गर्न सक्ने अवस्था देखिन्छ स्थानीय विवादहरूको चिर समाधानका लागि।
यहाँहरूले अहिलेसम्म समस्या भोग्नुभएका केही त्यस्ता समस्याहरू छन् भने?
हजुर, अब न्यायिक समिति नेपालको संविधानको धारा 50 ट 2 ले व्यवस्था गरेको अनुसार जस्तो मेलमिलापको माध्यमबाट नै अब हामीले 13वटा केसहरू चाहिँ हामीलाई तोकेकै छ विषयहरू यो फैसला गर्ने र 11वटा मेलमिलापको माध्यमबाट मिलाउनु भनेर भनिएको छ। त्यसमा त्यही सानोतिनो त्यही भएको झैझगडा साना साना मुद्दाहरू केसहरू त्यही वडामै आफ्नै छर छिमेकमै समाधान हुनको लागि पहिला नगरपालिकामा आएर दर्ता हुनुपर्छ। त्यसपछि हामीले मेलमिलाप केन्द्रलाई चाहिँ पठाउँछ। त्यहाँ वडा अध्यक्षको रोभरमा वडामा बसेर चाहिँ त्यहाँ छलफल हुन्छ, उहाँहरूले मेलमिलापको प्रयास गर्नुहुन्छ। यदि उहाँ मेलमिलाप गराउन सक्नु भएन भने नगरपालिकामा आउँछ। त्यसपछि हाम्रो न्यायिक समिति बसेर मेलमिलापकै माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ मिलाउन कोसिस गर्छौँ। तर कतिपय धेरैभन्दा धेरै वडा वडामा मेलमिलापकर्ताले नमिलाएका कुराहरू नगरपालिकामा आएपछि मिलिसकेको अवस्था छ। अंशबन्डा हामीले गराउन पाउँदैनौँ। अंशबन्डा गराउन नपाउने, तर त्यो झगडा यदि 24 वर्ष भइसक्यो हाम्रो यो मिलेन, यो मिलाइदिनु भनेर यो अंशभन्डा चाहिँ गराइदिनु भनेर आउनुहुन्छ, तर हामीले अंशभन्डा गराउन मिल्दैन। तर तपाईँ दुई भाइ राखेर चार भाइ जान राखेर त्यहाँ राखेर यस्तो यसो तपाईँहरूले यसरी जाँदाखेरि चाहिँ कसो होला त, तपाईँहरूलाई भोलि अदालत जानुभयो भनेदेखि समय बढी लाग्छ, खर्च हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरू यहीँ मिल्यो भने तपाईँहरूलाई बाहिर पनि जाँदैन, दाजुभाइको सम्बन्ध राम्रो पनि हुन्छ भनेर हामीले त्यसरी सम्झाएर त्यस्ता कुराहरू पनि मिलाएका छौँ।
जस्तै अंशभन्दा कुरा भयो, त्योभन्दा बाहेक अब सम्बन्ध विच्छेदको कुरामा अलिकति चाहिँ के अरे यो डिलेमा जस्तो अलिकति नमिलेको जस्तो प्रसङ्ग पनि आएको थियो बिचमा, किन भन्दा न्यायिक समितिले सम्बन्ध विच्छेद गराउन सक्ने कि नसक्ने भन्ने विषयमा पनि आएको थियो। अहिले त भर्खरै कानुनले नसक्ने भनेर चाहिँ ऊ पनि गरिसकेको छ, त्यसलाई कसरी यहाँहरूले लिनुभएको छ?
हजुर, सम्बन्ध विच्छेदको पनि श्रीमानले चाहिँ मैले सम्बन्ध विच्छेद गर्न गराइ पाऊँ भनेर आएको थियो। त्यो भइसकेपछि उहाँको श्रीमतीलाई झिकाउने कोसिस गरेँ मैले कतिपटक, उहाँलाई गर्दाखेरि उहाँ मेरो सम्पर्कमै आउन सक्नुभयो। अर्को श्रीमतीले नै श्रीमानलाई सम्बन्ध विच्छेद गराइ पाऊँ भनेर थियो, तर त्यो हामीले हेर्न मिल्दैन, के भने उहाँले कुटपिट गर्ने, खाना नदिने, अब घरबाट निकालिदिन्छु भन्ने त्यो अवस्था भयो भनेदेखि अनि त्यहाँ आउनुभयो, अब गर्ने कि नगर्ने यस्तो भनेर हामीले मिलाउने कोसिस गऱ्यौँ। यस्तो हो भनेदेखि तिम्रो सम्बन्ध विच्छेद गर्न हामी होइन अदालत पठाइदिन्छौँ, त्यहीँ तिम्रो सम्बन्ध विच्छेद हुन्छ। हामी छुट्याउने पक्षमा कोही पनि छैन, किनभने राम्रो स्वस्थ सुन्दर समाज बनाउनको लागि यो सम्बन्ध विच्छेद गरेर त हुँदैन। जुन परिवार जुटेको परिवार छ त्यसलाई टुक्राएर फेरि अर्को परिवार जोड्दा त राम्रो हुन्न भनेर हामीले त्यसरी चाहिँ सम्झाएर गरेका छौँ।
विधायिकाको मनसाय अथवा कानुन जुन किसिमले स्थानीय निकायलाई न्यायिक समिति मार्फत चाहिँ एउटा अधिकार दिएको छ, यो 1.5 वर्षको अवधिमा सुरुको दिन र अहिलेको दिनमा यहाँको मुद्दाको चाप अथवा यहाँको विश्वासको वातावरण कति बनेको जस्तो अनुभव गर्नुभएको छ यहाँले?
हामीप्रति विश्वास एकदम बढेको छ, किनभने न्याय सम्पादन गर्न भयो कतिपय खुसी भएर जानुभएको छ। अब हामीले टाढा जानु परेन, न्याय आफ्नै घर दैलोमा न्याय रहेछ, न्यायको पहुँच भनेर टाढा सिंहदरबारको अधिकार जनताको घर दैलो भनेको अहिले हामीले महसुस गऱ्यौँ भन्ने कुराहरू यो न्यायिक समितिलाई जुन जिम्मेवारी दिएको छ योबाट पनि अलि बढी जनताहरूमा चाहिँ उत्साह र बढेको छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँको जिम्मेवारीबाट यहाँ खुसी हुनुहुन्छ यसको अर्थ?
एकदमै म खुसी छु।
म एकछिन सुनिल सरसँग फर्किन चाहन्छु। यो जनप्रतिनिधिलाई नै जिम्मेवारी दिइसकेपछि अहिले लेमेन र लम्यानको कुरा गर्नुभयो यहाँले, अब यहाँ पार्टीगत कुराहरू पनि आयो, नेक्स्ट निर्वाचनका कुरा पनि आउलान्, यस सन्दर्भमा यहाँको संक्षिप्त विचार के हुनसक्छ?
दुईटा पाटोबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा यो स्थानीय तहमा न्यायिक अधिकार दिनुको मतलब न्यायमा आजको दिनमा नेपालमा न्यायमा पहुँचको मात्रा अर्थात् प्रतिशत एकदमै कम छ। तपाईँले सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन हेर्नुभयो भने न्यायमा जनताको पहुँच 12-13% 14% भन्दा बढीको छैन। प्रश्न स्वाभाविक उठ्छ, बाँकी मान्छे जान्छन् कहाँ? या त न्यायका लागि उनीहरू आउँदै आउँदैनन् या न्यायका लागि अरू कुनै ठाउँमा गइरहेछन्। सो गर्न खोजियो के भन्दाखेरि भने अदालती प्रक्रियाबाट न्यायमा पहुँच नबढेका कारणले गर्दा स्थानीय तहमा न्यायिक निकायहरू राखेर न्यायमा पहुँच बढाउन खोजियो। यो सकारात्मक बाटो हो। अर्को बाटो अघि नै तपाईँले प्रश्न राख्दा नै भनिसक्नु भएको थियो, हामीले अब स्थानीय तहमा न्यायिक प्रक्रियालाई अगाडि बढाउनु कसलाई दियौँ भन्दाखेरि पनि निर्वाचित प्रतिनिधिलाई। अरू देशमा पनि तपाईँले हेर्नुभयो भने यो स्थानीय अदालतको परिकल्पना श्रीलङ्कामा राम्रो चल्छ, पाकिस्तानमा पनि राम्ररी चलाएको छ, इन्डियामा पनि लोक अदालत भन्छ उनीहरूले, इभन चाइनामा पनि चलाएका छन् उनीहरूले। पाकिस्तानको त अझै कुरा गर्नुहुन्छ भने मोबाइल अदालत छ। आज यो गाउँमा अदालत आएर बस्छ, दिनभरि त्यहाँ समस्याहरू कलेक्सन गर्ने, निर्णय गर्ने, टुङ्ग्याएर त्यहाँ आउने। उहाँहरूकहाँ पनि हामीले स्थानीय तहमा न्यायिक अधिकार दियौँ, तर राख्यौँ के भन्दाखेरि भने उपप्रमुखलाई जो निर्वाचित हुन्छ त्यसलाई पदेन संयोजक बनायो न्यायिक प्रक्रियाको। अब उहाँको दुईटा टोपी भनौँ, दुईटा टोपी लाउनु भयो, एउटा निर्वाचित हिसाबमा उपप्रमुख भयो, अर्को भनेको उहाँ न्यायकर्ताको बेन्चको प्रमुख पनि हुनुभयो। सो उहाँले त्यो राजनीतिलाई न्याय गर्दाको अवस्थामा कति पछाडि राख्न सक्नुहुन्छ, या उहाँसँग जहिले पनि दुविधा के हुन्छ भन्दाखेरि भने मैले अहिले न्याय गर्दा कुनै यस्तो मान्छेको विरुद्धमा निर्णय गरेँ जो मेरो भोलिको दिनमा भोट ब्याङ्क होस्, हरेक उपमेयर भोलि मेयरको आकाङ्क्षी हुन्छ या फेरि उपमेयरमै पनि आकाङ्क्षी हुन्छ, राजनीतिमा अरू ठाउँमा पनि जाने हुन्छ। म त के सल्लाह दिन चाहन्छु भने तपाईँ न्यायिक समितिमा बसेर एकचोटि काम गरिसक्नु भएको छ उपमेयरको हिसाबमा भने कहीँ न कहीँ तपाईँले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि राजनीतिबाट सन्यास लिन्छु अथवा म राजनीतिबाट अलग हुन्छु भन्ने खालको डिक्लेरेसन पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो गर्नुभयो भने विश्वासको वातावरण बन्छ, तपाईँमा निर्भीकता पनि आउँछ। होइन भने मानुस मान्छे हो, भोलिका दिनमा मैले त्यही मान्छेसँग भोट लिनुपर्ने हुन्छ। हामी कहाँ थाहा छ मत मान्छेले दिने र नदिने धेरै ठुलो कारण चाहिँदैन, सानो एउटा कारण चाहिन्छ।
चिया खाँदा सँगै खाएको छ, पैसा आफ्नो मात्रै तिरो अर्काको तिर्दैन भने पनि त्यो मत नदिने कारण बन्छ, या चियाको पैसा तिर्दिएको छ भने पनि मत दिने कारण बन्छ। धेरै ठुलो चाहिँदैन यहाँ। सो त्यो मत प्राप्त गर्ने विषय र तपाईँको दिमागमा रह्यो र न्याय गर्दाखेरि त्यसको प्रभाव पर्यो भने अप्ठ्यारो पर्छ। यद्यपि कि मैले फेरि के भन्दाखेरि भने कानुनले नै उहाँहरूलाई विश्वास गरिसकेको हुनाले, संविधानले नै त्यही परिकल्पना गरेको हुनाले मलाई लाग्छ त्यो प्रक्रियामा हामीले धेरै अविश्वास गर्नु त हुन्न। तर साँच्चीकै म न्यायको क्षेत्रमा जान्छु भन्ने व्यक्ति छ भने आफूलाई राजनीतिबाट अलग राख्दाखेरि मलाई लाग्छ अझै निर्भीकताको साथ र साँच्चीकै न्याय दिन सकिन्छ।
यो सबै विधायिकाको मनसाय र जुन न्यायिक समिति छ यसको आधार भनेको मध्यस्थकर्ता अथवा जसले मिडिएटरको रूपमा जसले भूमिका खेल्नुहुन्छ, किनकि तीनजनाको कार्य समितिले धेरैभन्दा धेरै मुद्दाहरू हेर्न सक्ने स्थिति रहँदैन। त्यस अर्थमा मध्यस्थकर्ताले खेल्ने भूमिका अहम हुने रहेछ, हामीले यही बुझ्नु पर्यो होइन?
एउटा त्यो रहन्छ। दोस्रो कुरा हामीले बुझ्नु के पर्यो भने न्यायिक समितिले विवादको चिर समाधान, थायी समाधान गर्छ, अदालतले थायी समाधान गर्दैन। अदालतले तपाईँलाई न्याय दिएको छ भने पनि अर्को पक्ष कहीँ न कहीँ मनमा तुस पालेर बसेको हुन्छ, त्यहाँबाट हुने समाधानले तुस पनि मेटेर जान्छ, सदाको लागि मेटिन्छ। यही नै न्यायको साँच्चीकै मान्यता हो। त्यो त्यहाँ चाहिँ स्थानीय तहमा सम्भव छ भन्ने कुराको संविधानको प्रक्रिया।
हामीलाई जिम्मेवारी धेरै दिएको छ कि, तर अब न्यायिक समितिको संयोजक बनाएको छ। अब हामीलाई धेरै तालिमहरूको व्यवस्था छैन। जस्तो हामीलाई सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूले अब 2-3 दिनको चाहिँ तालिम दिनुभएको थियो, त्यसैलाई आधार मानेर त्यही जानेर अलिअलि अध्ययन थोरै गरेर हामीले यो काम गर्नलाई चाहिँ अब हामीलाई न्याय सम्पादन गर्न सजिलो छैन। अब कतिपय उपप्रमुखहरू, न्याय संयोजकहरू सबैजनाले जानेको छ भन्न पनि सकिँदैन। त्यो कारणले गर्दाखेरि सबैलाई अलिकति अधिकार दिइसकेपछि त्यसलाई कसरी चाहिँ पूर्ण बनाउने भन्ने कुराहरूमा पनि जानुपर्छ कि भन्ने पनि मैले थोरै लागेँ। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै, यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी कार्यक्रममा हामी मध्यस्थकर्ताको विषयमा कसरी गर्ने, के के प्रोसिडरहरू हुन्छ भन्ने विषयवस्तुलाई सँगालेर हामी आगामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि यहाँहरू आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।